ल फाइनली अब म चाहिँ ब्रिज भएको ठाउँमा इन्ट्री भइसकेको छु है म चाहिँ गाइजहरू। ल यहाँ चाहिँ ब्रिज रहेको छ है साथीहरू। ल म चाहिँ यो ब्रिजमा हिँड्दैछु।
Yeah, because of the line. Why mortar? Dia tukar dulu cement is different. Sana pakai mortar line.
ल म फाइनली यहाँबाट चाहिँ अगाडितिर बढ्दैछु गाइजहरू। म तपाईँहरूलाई अगाडितिरको पनि दृश्यहरू चाहिँ म भिडियो मार्फतै कैद गरेर देखाउनेछु है त साथीहरू। ल अनि यहाँनिर चाहिँ मोइच्याङले चाहिँ यहाँनिर अनि फोटो खिच्दैछ, सेल्फी हान्दैछ है। एक्लै घुम्नेलाई गाह्रो छ हौ, गाह्रो छ, एक्लै घुम्ने मान्छेलाई चाहिँ गाह्रो छ। अब फोटो खिच्नु मन लाग्यो भने पनि सेल्फी मात्रै हो होइन, त्योभन्दा अरू उपाय छैन गाइजहरू होइन। अब म चाहिँ यहाँबाट निस्किँदैछु साथीहरू होइन। यतातिरको मान्छेहरूको त जहिले पनि यो ठाउँमा चहल पहल पुरै भरि भराउने हुने गर्छ होइन।
Ini yang tak payah nampak. Itu kan hitam.
ल है साथीहरू, अब चाहिँ म यहाँबाट अगाडितिर जाँदैछु। म अगाडितिर गएर पनि अगाडितिरको पनि दृश्यहरू चाहिँ म देखाउँदै जानेछु है तपाईँहरूलाई साथीहरू। अगाडितिरको पनि दृश्यहरू चाहिँ खत्रै आउनेवाला छ है साथीहरू। अब यसरी यहाँनिर चाहिँ पासपोर्टै बोकेर डुलिन्छ है के हो है। ल यहाँभित्र चाहिँ पुरै अनि पसल रहेछ नि त यहाँभित्र गाइजहरू, तर किनेर खान सकिँदैन होला यहाँभित्र पसेर। ल है साथीहरू, भित्र चाहिँ पसल छ, म बाहिरपट्टिबाट हिँडिरहेको छु। पुरै आज चाहिँ नि यस्तरी बन्द गरेको रहेछ कि यहाँनिर चाहिँ, अनि त्यही भएर यहाँनिर फाइदा भएको रहेछ कि। यहाँबाट पनि पस्नु मिल्ने रहेछ यहाँभित्र चाहिँ। ल अब म चाहिँ यहाँबाट गाइजहरू अब यहाँ अगाडि बढ्दै जान्छु। यहाँ अगाडि गएर यहाँ पन्थिकोतिरको पनि म भिडियोहरू तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू। यस्तो दामी छ हिँड्नुको लागि चाहिँ यो ठाउँहरू। टक्क सानो गल्ली छ, अनि यस्तो गल्लीमा मान्छेहरू चाहिँ थुप्रै हुन्छ क्या, तर सानो बाटो सानो भए पनि अति मान्छेहरूको चाहिँ चहल पहल हुने ठाउँ हो नि त यहाँनिर चाहिँ। त्यही भएर पनि सानो बाटो भए पनि मान्छेहरू चाहिँ यति बढी हुन्छ क्या। ल म चाहिँ अब यहाँबाट अगाडि अगाडि जाँदैछु, तपाईँहरूलाई अगाडितिरको पनि म दृश्यहरू देखाउने नै छु। ल है साथीहरू, यहाँ चाहिँ बस देख्न सक्नुहुन्छ। यहाँनिर बस आएर पनि बसिराखेको छ। यहाँको प्यासेन्जरहरू चाहिँ सबै कता गएको छ है, कुन चाहिँ होटलतिर बसेको होला। अनि यहाँनिर चाहिँ पनि राखेको रहेछ कि यहाँनिर चाहिँ ठेला पसल भने जस्तै यहाँ चाहिँ गाडीमा पसल छ है साथीहरू। अब यहाँबाट चाहिँ एक झलक अति बवाल देखिन्छ, यहाँबाटको दृश्य चाहिँ एक झलक खतरा मान्छेहरू यति धेरै छ यहाँनिर है। पल्लो भित्तामा चाहिँ यस्तो दामी दामी गरेर आर्ट बनाएको छ है, अति नै बवाल छ है साथीहरू। ठ्याक्कै चाहिँ दुई खोलाको दोभान है साथीहरू, यहाँ चाहिँ दुई खोलाको सङ्गम स्थान, यहाँनिर चाहिँ दोभान है। त्यहाँनिर चाहिँ नि माछाहरू पनि पुरै माछाहरू खेल्दै रहेछ है। यता चाहिँ खेलेको छैन, यहाँ चाहिँ सम्म छ है। यतातिर पनि माछा त छ है क्या, पर पर चाहिँ देखिँदै थियो, खेल्दै गरेको है, भिडियोमा त देखिँदैन है। ल म यहाँबाट एक चक्कर लगाउँछु है त, अगाडितिरको म पल्लो साइड पनि गएर म देखाउँछु तपाईँहरूलाई, पल्लो साइडतिरको पनि दृश्यहरू चाहिँ म पल्लो साइडतिर पनि गएर देखाउनेछु। ल अब म चाहिँ यो पल्लो साइडबाट हिँड्दैछु है। ट्याक्क म यो साइडबाट परसम्म पुगेर आउँछु अनि यहाँबाट ल यहाँनिर अनि फेरि यहाँ छ है साथीहरू कटेज भनेको चाहिँ यहाँ छ फेरि एक नम्बर कटेज गाइजहरू पुरै। ल यहाँनिर चाहिँ मान्छेहरू घुम्नुको लागि आइरहेको छ, देख्न सक्नुहुन्छ है। ठाउँ चाहिँ एकदमै घुम्नुको लागि चाहिँ एकदमै बेस्ट ठाउँ रहेको छ है साथीहरू। यो चाहिँ खोला मुनि बगे पनि यस्तो सफा छ खोला होइन, त्यो गन्ध आउने भन्ने छैन क्या, यस्तो सफा हुन्छ खोलाहरू है, यस्तो व्यवस्थित हुन्छ क्या यहाँनिरको खोलाहरू, यस्तो सफा पुरै यत्रो छ नि त अब खोला त बगिरहेको छ, देख्न सक्नुहुन्छ है। र पनि त्यस्तो फोहोर गनाउने ओर्ने भन्ने छैन है। ल यहाँनिर फेरि शारीरिक व्यायाम चलिरहेको छ है हाम्रो दुईजनाको चाहिँ भने। ल पल्लो साइडमा चाहिँ अनि कोकोनटको बिरुवाहरू रहेछ दामी। र म चाहिँ यहाँबाट अगाडि अगाडि जाँदैछु, सट्ट अगाडितिर गएर म परबाट चाहिँ त्यो ब्रिज देख्न सक्नुहुन्छ। म ब्रिजतिर जाँदैछु है साथीहरू। म त ब्रिजतिर गएर पनि हल्का भिडियो चाहिँ बनाउँछु है। अब यहाँनिर चाहिँ टक्क बस्नु पनि मिल्छ, बस्नुको लागि चेयरहरू पनि बनाइदिएको छ क्या यहाँनिर। चेयरमा आयो बस्यो।
अति बवाल ठाउँ रहेको छ है साथीहरू, यो पनि यतातिर पनि।
Okay, I cannot. You cannot sit down. Later you fall down. Come.
ल फाइनली अब म चाहिँ ब्रिज भएको ठाउँमा इन्ट्री भइसकेको छु म चाहिँ गाइजहरू। ल यहाँ चाहिँ ब्रिज रहेको छ है साथीहरू। ल म चाहिँ यो ब्रिजमा हिँड्दैछु।
Yeah, kita cakap because of the line. Why motor? Bertukar dulu cement is different. Sana pakai motor line.
ल यो साइडको दृश्य चाहिँ अति नै बवाल छ। यो टक्क यो चाहिँ के हो होइन, यसको यो डिजाइन चाहिँ अति नै बवाल छ है, देख्न सक्नुहुन्छ है। ठक्क यो घरको अगाडिको भागमा चाहिँ फुल रोपेर होइन यस्तो दामी गरी फुलिरहेको छ फुलहरू है। ल यो रिपेयर गर्दैछ के है यो घरको चाहिँ पुरै भित्रतिर चाहिँ सिमेन्टहरू के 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 है मेटेरियलहरू देखिरहेको छ त्यहाँनिर चाहिँ होइन, के हो है। टक्क अनि म बसेको मुनिको भागमा चाहिँ खोला छ क्या, खोला बगिराखेको छ। अनि म चाहिँ खोलाभन्दा माथिको भागमा छु। यहाँ चाहिँ ब्रिज छ, जुन ब्रिजमा चाहिँ म उभिराखेको छु होइन। अनि यो साइडतिर पनि देख्न सक्नुहुन्छ, यो खोलै भयो होइन। टक्क यो भनेको चाहिँ अब मर्दिका 118 हो, 8 भयो है। यो अगाडिको यो भाग भने चाहिँ म्युजियमको टप हो है। ल अब म यहाँबाट अगाडितिर जाँदैछु। ल म अब यहाँबाट अगाडितिर गएर अगाडिको पनि दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउने छु है साथीहरू। ल यो फुल चाहिँ अति नै लोभ लाग्दो छ क्या साथीहरू, यो फुल चाहिँ देख्न सक्नुहुन्छ। यो फुल चाहिँ यस्तो लोभ लाग्दछ है साथीहरू। ल अब म चाहिँ यहाँबाट अगाडितिर जानुपर्ने हुन्छ। अनि अगाडि चाहिँ यहाँ फोटोहरू खिच्दै थियो, त्यही भएर म चाहिँ एकछिन रोकिएको। अब thank you. ल म चाहिँ अब यहाँबाट निस्किँदैछु है साथीहरू। फाइनली म चाहिँ यो ब्रिजबाट निस्किसकेको छु है। टक्क म यहाँ अगाडिको भागतिर जान्छु, अगाडितिर पनि गएर अगाडितिरको पनि दृश्यहरू तपाईँहरूलाई देखाउने छु साथीहरू है। ल यो ब्रिजबाट चाहिँ मैले भर्खर झरेको है। ल म यहाँबाट चाहिँ सानो छेड छ, यो सानो छेडबाट निस्किँदैछु है बाहिर। ल यतातिर चाहिँ पुरै कागहरू कराउँदैछ है साथीहरू। यहाँनिर पनि फुल फुलिरहेको रहेछ।
अब यो यहाँबाट पनि म बाहिरैतिर निस्किन्छु, बाहिरतिर निस्किनु पर्ने हुन्छ। अनि सानो छ कि यहाँबाट निस्किने ठाउँ पनि छेड छ, यो छेडबाट निस्किँदैछु है म बाहिरतिर। ल ल, अनि यो चाहिँ शिरीषको बिरुवा जस्तो छ, हुन चाहिँ के हो होइन। ल म चाहिँ यो रोडको साइडबाट हिँडिरहेको छु। अनि यहाँ माथि चाहिँ ट्रेनको स्टेसन रहेको छ। अनि यो ट्रेन स्टेसनबाट चाहिँ चढ्ने होइन, म चाहिँ योभन्दा अर्को अगाडि छ, यो चाहिँ त्यो ट्रेन स्टेसनमा चढ्ने हो। म चाहिँ त्यही अब त्यतैतिर लाग्दैछु अहिले चाहिँ। र म चाहिँ यहाँबाट अगाडि जाँदैछु। म चाहिँ अति गर्मी हो, यहाँबाट पानी किनेर खानु पऱ्यो है। Abang, ni orange. How much?
How much?
Give me one.
Give me one, eh?
मैले चाहिँ गर्मी भएकोले गर्दाखेरि जुस, यो चाहिँ ओरेन्ज आइस लिएको छु, मैले चाहिँ ओरेन्जको जुस लिएको छु। ल म चाहिँ अब खान्छु यहाँबाट, अनि मात्रै निस्किन्छु है गाइजहरू। ल म चाहिँ यहाँनिर अति नै गर्मी भयो, त्यही भएर यहाँनिर चाहिँ पसल थियो, यहाँ यता चाहिँ पसल देख्न सक्नुहुन्छ है। यहाँ दोस्त पसलमा बसिरहेको छ। अनि मैले चाहिँ पसलमा यो जुस पानी लिएको, अति नै गर्मी भयो, त्यही भएर जुस पानी खाँदैछु। म चाहिँ यो खाइसकेर मात्रै निस्किन्छु है त गाइजहरू यहाँबाट चाहिँ।